प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हिजो हामीले जुन पवित्र आत्माको सङ्गति, चङ्गाई अनि छुटकाराको सेवकाई गऱ्यौँ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै आशिषमय लाग्यो। प्रभुले अहिलेसम्म यो घयाङ स्वतन्त्र मण्डलीमा चाहिँ चङ्गाई छुटकाराको काम भएको थिएन र अहिलेसम्म पनि म नढाँटिकन भन्नुपर्दाखेरि अगमबानीहरू बोल्ने कोही पनि छैन। तर पिता पुत्र पवित्र आत्मा को कामलाई चाहिँ विश्वास हृदयदेखि नै गर्छौँ, तर अगमबानी बोल्न सक्ने चाहिँ अहिलेसम्म कोही पनि छैन। मण्डली परिवार र म आफै पनि छैन, तर हामी विश्वास चाहिँ गर्छौँ। हिजोको सङ्गति धेरै राम्रो भयो। सरज्यू पनि, हाम्रो बुवा पनि त्यति टाढादेखि धनकुटादेखि आएर यहाँ हामीलाई सङ्गति दिनुभयो, चङ्गाई छुटकाराको कामहरू गरिदिनु भयो। परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि उहाँहरू पनि यहाँसम्म आउनुभएको आफ्नै गोजीको खर्चद्वारा आउनुभएको हो। कसैले चाहिँ भन्छ उहाँहरू त हिँड्ने काम नै हो, उहाँहरूलाई त पाइहाल्छ नि भन्ने कुराहरू कति हुन्छ, त्यस्तो छैन है। त्यस्तो हामीले यहाँ चर्चबाट दिन पनि सक्दैनौँ। अनि उहाँहरूलाई कसैले दिएर ल यो ठाउँमा जानु भनेर खटाएर पठाएको पनि होइन। पवित्र आत्माको अगुवाईमा अनि परमेश्वरले जानु अनि सुसमाचार सुनाउनु, प्रचार गर्नु भन्ने कुराको आज्ञा पालन गरेर आफ्नै गोजीको खर्चद्वारा नै हाम्रो सरज्यू अनि उहाँ हाम्रो बुवा यहाँसम्म आउनुभएको हो। धेरै आशिषमय भएको थियो हिजोको सङ्गति। म धेरै खुसी छु। फेरि आउने दिनहरूमा पनि, आउने समयहरूमा पनि यसरी नै हामीलाई एउटा जागृतिको पवित्र आत्माको ठुलो सङ्गति दिन आउनुहुनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।
अच्छा, परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई चाहिँ कसैले चाहिँ डलर दिएर यहाँ जा त्यहाँ जा भनेर हामी जाँदैनौँ। हामी चाहिँ पवित्र आत्माको इच्छा अनुसार जुन ठाउँमा जा भन्नुहुन्छ परमेश्वरले, हामी त्यो ठाउँमा चाहिँ गएर हामी सेवकाई गरेर आउँछौँ। अनि हामीले कसैबाट रुपियाँ पैसा लिने अनि कसैलाई ठग्ने है, अनि बाहिरबाट डलर आउने प्रचार गर्ने यस्तो तरिकाले हामी गर्दैनौँ है। यो चाहिँ सबैलाई जानकारी होस्, डलर खायो भन्नेहरूलाई। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।